अष्टावक्र ऋषि भन्नुहुन्छ, वास्तवमा हामी कहिल्यै पनि अमुक्त थिएनौँ। अज्ञानले गर्दा नै सारा व्यवहार प्रपञ्च साँचो जस्तो लागेको मात्र हो। वास्तवमा साँचो भनेको त आफू वा आत्मा हो। आहार विहार चिन्तन सिद्धान्त दर्शन पण्डित्य आदि सारा मिथ्या हुन्। क्षणिकलाई छोडेर अविनाशी शाश्वत र सनातन मात्र आफू हो। यसरी देहादि विश्व प्रपञ्चलाई दृश्य कोटीमा पारेर आफू द्रष्टा किंवा साक्षीको कोटीमा बसेमा आजै नै अहिले नै सुखी हुन सकिन्छ। त्यति मात्रै होइन, बसाइमा स्थिरता आए, अचल र अटल भएर बसे, आनन्दसँग ढुक्क भएर बसे, अविचलित भएर मेरु पर्वत जस्तै नहल्लने भई बसे, जन्म र मृत्युको मुखबाट पार पाइन्छ र मुक्त हुन सकिन्छ। यहाँ कति दृढ भावना छ, कति बलियो अठोट छ। यहाँ साधना पनि छ, सिद्धावस्थाको अनुभव पनि छ। यो त जीवनमुक्त महामुनि महात्माको अनुभव हो। यहाँ शास्त्रको अनुवादभन्दा मुक्तात्माको अनुभव बोलेको छ। सम्पूर्ण ब्रह्माण्डका साक्षी शरीर र शरीरका सम्बन्धमा लिसो टाँसिए झैँ टाँसिएका छन् अनि नाना प्रकारका दुःखको जन्जालमा फसिरहेका छन्। शरीराध्यासी नै शरीरलाई बोकेर जन्म जन्मान्तर युग युगान्तर लोक लोकान्तर घुमिरहेका छन्। त्यसैले यो भयङ्कर गहिरो खाडल विशाल संसार सागर पार पाउने उपाय भनेको शरीरदेखि सरक्क छुट्टिनु र आफूमा रमाएर तृप्त भएर बस्नु हो। अनि त स्वरूपको ज्ञान पनि र ब्रह्मको अपरोक्ष साक्षात्कार पनि हुन्छ, किनभने ज्ञानद्वारा नै मोक्ष अवस्थामा पुगिन्छ। तिमी न त ब्राह्मण क्षेत्रीय आदि कुनै वर्णवाला हौ, न त ब्रह्मचर्य आदि कुनै आश्रमवाला हौ। तिमी यी चक्षु आदि इन्द्रियका विषय पनि होइनौ। तिमी त कुनै किसिमको आसक्ति नभएका, नाम र रूप पनि नभएका यो समग्र सृष्टिको देखभाल गर्ने साक्षी चैतन्य हो। त्यसकारण सुखी हौ, चिन्ता नगर। गुरु अष्टावक्र आफ्ना परमप्रिय शिष्य राजा जनकलाई ब्रह्मोपदेश दिने क्रममा भन्नुहुन्छ, तिमी वर्णाश्रम व्यवस्थादेखि धेरै सूक्ष्म र धेरै महान स्थितिमा विराजमान भएर बसिरहेकै पनि छौ। तिम्रो अवस्था इन्द्रियातीत छ। त्यसैले यस्ता महान तिमी कुनै शरीर आदि इन्द्रिय आदि मन र आदि बाह्य वा आन्तर विषय वस्तुदेखि भिन्न छौ, असङ्ग छौ। तिम्रो वास्तविक स्वरूपमा अरू कुनै कुरो छैन। असङ्ग भएका कारणले तिम्रो आकार पनि छैन। अद्वैतमा सङ्ग छैन, आकार छैन। निराकार निर्गुण निरञ्जन तिमी त विश्वका नै साक्षी हौ। यसरी आफूलाई जाग्रत सपना र सुसुप्तिका साक्षी मान। तिमी गर्भावस्थाका भ्रूण, जन्मेपछिका शिशु अनि क्रमैसँग बालक, प्रौढ, किशोर, युवक, प्रौढ र वृद्ध सारा अवस्थाका ज्ञाता, प्रकाशक र साक्षी हौ। तिमीमा यी सारा अवस्था आउँछन् र जान्छन्। तिमी त सदाकाल एकनास नै छौ। कति घटना घटे ती सारालाई तिमी हेरी मात्र रहेका छौ। तिमी घटनाको पछि नलाग, विकारी नबन, सुख स्वरूपमा बस, सुखी बन। दुखी बन्नु तिम्रो स्वभाव होइन। आकाशमा आँधीहुरी आउँछन् जान्छन्। आकाश कहिल्यै पनि विकारी र दुखी हुँदैन। आकाशमा नै पानी पर्दछ, चट्याङ पर्दछ, बिजुली चम्कन्छ, असिना र हिउँ पर्दछ। आकाशमा नै अग्निकाण्ड हुन्छ। सारा घटना दुर्घटना आकाशमा नै हुन्छन्, तर आकाशलाई यी कुनै कुराले छुँदैन। त्यसै गरी तिमी पनि आकाश जस्तै अविचलित र तटस्थ भएर साक्षी भावमा बस अनि स्वतः सुख प्राप्त गर्नेछौ, आनन्दी बन्नेछौ र ढुक्क हुनेछौ। तिम्रो स्वभावको दुखी बन्न, विकारी बन्न दिँदैन। त्यो त शरीर आदिको, इन्द्रिय आदिको र मन बुद्धि आदिको स्वभाव हो। तिमी त वर्ण र आश्रमदेखि पर र माथिका महान भएकाले अर्काको धर्म लिएर धर्म परिवर्तन गरेर दुखी हुँदैन र रुँदै बस्न तिमीलाई सुहाउँदैन। अत शरीर आदि सारा प्रपञ्चबाट छुट्टै आफ्नो साक्षी स्वरूपमा बसेर आनन्दी बन, दुखी नबन। तिमी दुखी बनेनौ र आनन्दसँग बस्यौ भने मलाई पनि आनन्द हुन्छ। यो हो गुरुको उपदेश। गुरुदेव कति दयालु, कति कृपालु, कति हितैषी। धन्य हो गुरुको कृपा। हे आत्मस्वरूप शिष्य, यी धर्म अधर्म सुख दुःख आदि सब मनका धर्म हुन्, तिम्रा होइनन्। तिमी त कर्म गर्नेवाला कर्ता हो, न त कर्मफलको भोग गर्नेवाला भोक्ता नै हो। तिमी त कर्तृत्व र भोक्तृत्वको बन्धन रहित हौ र तिमी सधैँ मुक्त छौ। शिष्यलाई सम्बोधन गर्दै अष्टावक्र गुरु भन्नुहुन्छ, धर्म अधर्म सुख दुःख आदि सारा मनका धर्म हुन्, तिम्रा होइनन्। तिमी कर्ता भोक्ता परमाता विज्ञाता ध्याता शास्ता आदि केही पनि होइन। तिमी यी भावनादेखि, यस्ता निर्णय र मान्यतादेखि अत्यन्त परका, अत्यन्त सूक्ष्म, अत्यन्त महान र असाधारण स्वरूपका मुक्तात्मा हौ। सदा सर्वदा मुक्त थियो, मुक्त छौ र मुक्त भएर रहिरहनेछौ। बन्धन तिम्रो स्वभाव होइन, धर्म होइन। अर्काको धर्म त डरलाग्दो हुन्छ। यही कुरा भगवान श्रीकृष्ण आफ्ना शिष्य अर्जुनलाई भन्नुहुन्छ, स्वधर्मे निधनम श्रेय परधर्म भयावह। आफ्नै धर्म कल्याणकारी छ, राम्रैसँग अनुष्ठान गरिएको भए पनि अर्काको धर्म भने भयावह हुन्छ। आफ्नो धर्म भनेको आत्माको धर्म हो र अर्काको भनेको शरीरको, प्राणको र मनको धर्म हो। शरीरको धर्म हो जन्मनु र मर्नु, प्राणको धर्म हो भोक लाग्नु र प्यास लाग्नु।
लाग्नु मनको धर्म हो। सुखी हुनु र दुखी हुनु आफू शरीर, प्राण र मनदेखि भिन्न र माथिको। शिष्य सदा मुक्त नै थिए, तर गुरु अब बोधपूर्वक उनको मुक्त अवस्थाको अनुभव गराउन खोज्दै हुनुहुन्छ। अमुक्तलाई मुक्त बनाउन कदापि सकिँदैन वा सम्भव पनि छैन। पुरानो मान्यता, धारणा, दृष्टिकोणलाई बदल्नु मात्र परेको हो। आफ्नो वास्तविकताको बोध गर्नु मात्र परेको हो। धर्म अधर्म, सुख दुःख, लाभ हानि, जय पराजय सारा कुरा मनका विकार मात्र हुन्। बुद्धिका विजृम्भ भ्रमण मात्र हुन्। आत्मा सदाकाल मुक्त नै थियो, त्यसैले तिमी मुक्त नै हो। आफूलाई कर्ता वा भोक्ता भन्ने नठान। यही भैँसीलाई आहाल बनाएर धोई पखाली गरेर गाई बनाउन खोजेको जस्तो अमुक्तलाई मुक्त बनाउने होइन, राजपुत्रलाई राजपुत्र बनाउन खोजेको जस्तो मात्र। धेरै कालसम्म ब्यादाहरूको सङ्गतले राजपुत्रले आफूलाई ब्यादापुत्र मानेको थियो। एकजना सज्जनले तिमी त राजपुत्र हौ, ब्यादापुत्र होइन भनिदिनु भयो। उनले माने स्वीकार गरे, राजपुत्र थिए र अहिले राजपुत्र भए। बस अष्टावक्र ऋषिले समग्र वेदान्तको सारको रूपमा बताउन खोजेको सिद्धान्त पनि यही नै हो। यो समग्र दृश्य प्रपञ्चका एकमात्र साक्षी चैतन्य तिमी नै हौ र तिमी हरपल मुक्त पनि छौ। तथापि स्वयं द्रष्टा भएर अरू कसैलाई द्रष्टा वा साक्षी सम्झनु नै तिम्रो बन्धन हो। निखिल ब्रह्माण्ड दृश्य प्रपञ्चको रूपमा देखिन्छ, त्यसैले यो आफूदेखि भिन्न जे जति सुनिने, छोड्ने, देखिने, चाखिने वा सुँघिने अर्थात् इन्द्रियद्वारा जान्न सकिने छन् ती सारा दृश्य हुन्। तर आफू अथवा आत्मा तिमी द्रष्टा हौ। यो हो अष्टावक्र ऋषिको सदुक्ति। ब्रह्मज्ञानी सद्गुरुदेव अष्टावक्रले यसरी नै सम्पूर्ण ब्रह्माण्डलाई दृश्य वर्गमा स्थापित गरिसक्नु भएको छ र आफूलाई एकमात्र शुद्ध सच्चिदानन्द ब्रह्म विशुद्ध द्रष्टामा दृढतापूर्वक विराजमान गराइसक्नु भएको छ। त्यसैले आफ्नो अनुभव आफ्ना परमप्रिय शिष्य तीव्र मुमुक्षु तीव्र वैराग्य मुक्त साधन चतुष्टय सम्पन्न उत्तम कोटिका जनकलाई अति नै योग्य शिष्य जानेर आफ्नो ब्रह्म विषयक अनुभव बताउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, तिमी एकमात्र द्रष्टा हौ, तिमीमा कुनै पनि भेद छैन, तिमी निर्विकार साक्षी हौ, तिमी सदा सर्वदा मुक्त नै छौ। यस्तो हुँदा हुँदै पनि तिमी आफूदेखि भिन्न अर्को कसैलाई द्रष्टाको रूपमा स्वीकार गर्दैछौ। यही नै तिम्रो अज्ञान वा बद्धावस्था हो। तिमी तिनै कालमा मुक्त छौ, तिमी कदापि बन्धनमा परेका छैनौ, पर्ने सम्भावना पनि छैन। यस सिद्धान्त वा आदर्शलाई गुरुको सर्वोपरि उपदेशको रूपमा मानिहाल, स्वीकार गरिहाल र मुक्त बनिहाल। यसैमा तिम्रो शाश्वत कल्याण छ। मूर्ख मानिस आफू द्रष्टा भएर दृश्यमा अल्झिन्छन्, आफू साक्षी भएर पनि साक्ष्यमा झर्दछन्, आफू शुद्ध निर्विकार भएर पनि अशुद्ध र विकारी बनेर नाना प्रकारका दुःख भोग गरिरहेका छन्। यही हो अज्ञानको, अविद्याको वा मायाको भुमरी। तिमी पहिले सुरुमा त दृश्य हुँदै होइनौ, द्रष्टा हो। सारा जगत दृश्य हो, दृश्य मिथ्या हो, माया कल्पित हो, भ्रम सिद्ध हो, अज्ञानका अवस्थामा हो भनेर मानिएको मात्र हो। जब दृश्य जगत नभएकै कल्पित डोरीको सर्प चाहिँ मरुभूमिमा टल्किएको पानी चाहिँ मिथ्या रहेछ भन्ने निर्णय हुन्छ, अनि त तिमी द्रष्टा साक्षी पनि रहँदैनौ र तत्कालै दृश्य रहित द्रष्टा बन्दछौ। यसैलाई निर्दृश्य दृक भनिन्छ, यसैलाई अन्तरात्मक दृक भनिन्छ। गोपिनीहरूले पनि भगवान कृष्णलाई राम्ररी चिनेपछि अन्तरात्मक दृक भनेर सम्बोधन गरेका थिए। तिमी नै सम्पूर्ण प्राणीहरूका हृदयमा बस्ने साक्षी हो, दिक स्वरूप हौ। हो परमात्मा श्रीकृष्ण स्वयं ब्रह्म भएर पनि सम्पूर्ण प्राणीको उद्धारका निम्ति उनैका हृदयमा दृक स्वरूपमा वा ज्ञप्ति स्वरूपमा विराजमान हुनुहुन्छ। यसै गरी वसुदेवले भर्खरै प्रकट हुनुभएका श्रीकृष्णलाई कंसका कारागारमा देवकीका काखमा पहिलोपटक दर्शन पाएपछि आफ्नो उद्गार यसरी व्यक्त गर्नुभएको थियो। हजुर साक्षात् परमब्रह्म परमात्मा हुनुहुन्छ, प्रकृतिभन्दा पर हुनुहुन्छ, अद्वैत अनुभव स्वरूप हुनुहुन्छ, अखण्ड आनन्द स्वरूप हुनुहुन्छ र सम्पूर्ण प्राणीका बुद्धिका प्रेरक, बुद्धि वृत्तिका द्रष्टा साक्षी मात्र होइन, दृक स्वरूप नै हुनुहुन्छ। बुद्धिका द्रष्टाभन्दा त्रिपुटी अन्त पाती द्रष्टा भन्ने अर्थ आउला भनेर दृक भनिएको। दृक स्वरूपमा द्रष्टाको पनि अभाव हुन्छ। द्रष्टा, दृश्य र दर्शनमा त्रिपुटी छ, गुणको वैषम्य छ। दृश्यको अपेक्षाले मात्र द्रष्टा भनिएको, वास्तवमा दृश्य नै नभएकाले आफू द्रष्टा पनि होइन, द्रष्टृत्व पनि कल्पित मात्र हो। आरम्भमा सम्झाउनका लागि र दृश्यलाई भिन्न मिथ्या क्षणिक र आगमा पाई भनी बुझाउनका लागि तिमी दृश्य होइन द्रष्टा हो भन्नुपर्दछ। शास्त्रले यसरी नै भनेको छ। तर दृश्य, साक्ष्य, प्रकाश्य आदि मिथ्या हुन्, परमार्थिक होइनन् भन्ने निर्णय गरिसकेपछि त आफू द्रष्टा साक्षी प्रकाशक पनि होइन, केवल दृक स्वरूप निर्दृश्य दृक प्रकाश स्वरूप हो। आफूलाई दृश्य ठानेर तिमी आफूभन्दा भिन्न कसैलाई द्रष्टा मान्दछौ भने यही नै तिम्रो बन्धन हो। आफूलाई नै सम्पूर्ण चराचरको एकमात्र शुद्ध निर्विकार निर्दृश्य द्रष्टा मान्ने बन्धनबाट मुक्त हुन्छौ। तिमी म कर्म गर्नेवाला कर्ता हुँ यस्तो अहंकार गरेर बसेका छौ र त्यही अहंकार रूपी कालो सर्पले डसिएर सन्तप्त भएका छौ। अब त्यो अहंकार रूपी कालो सर्पको विष शमन गर्नका लागि म कर्ता होइन भन्ने निश्चय रूपी अमृत पान गरेर सुखी बन। म कर्म गर्नेवाला कर्ता पनि होइन, कर्मको फल भोग्नेवाला भोक्ता पनि होइन, म कुनै विषय जान्नेवाला ज्ञाता पनि होइन। ममा ज्ञाता ज्ञ र ज्ञान भन्ने त्रिपुटी छैन। त्रिपुटी नै नभएपछि सत्वगुण प्रधान कर्ता मैले बन्नु परेन। जब म नै कर्ता भइन भने मैले गर्ने कर्मको पनि अभाव भयो। कर्म हो तमोगुण प्रधान, र जब कर्ता सत्वगुणी र कर्म तमोगुणी नै भएनन् भने रजोगुण प्रधान क्रिया पनि भएन वा रहेन। यसरी ती नै गुणको अभावमा कर्ता कर्म र क्रिया नै छैन भने म अकर्ता अभोक्ता अपरमाता भइहालेँ नि। ममा कुनै गुणको कल्पना नै गर्न मिलेन परेन। अष्टावक्र ऋषि भन्नुहुन्छ, तिमी कर्ता होइन, कर्तृत्व भन्नु अहङ्कार हो। आफूलाई कर्ता मानुन्जेल तिमी अहङ्कार रूपी कालो सर्पले डसिएका हुन्छौ अथवा मरे तुल्य हुन्छौ, अथवा सर्पले डसिएको मान्छे जसरी छटपटाउँछ, रुन्छ र चिच्याएर मूर्छा पर्छ, त्यसै गरी तिमी पनि जीवनभर अत्यन्त दुखी भएर अहङ्कार रूपी विषको पीडाले पीडित भएर बाँच्नेछौ। अत आफूलाई अकर्ता अभोक्ता र अपरमाता मान्यौ कि तिमी स्वतः सुखी हुनेछौ। आफूलाई कर्ता होइन भनी मान्नु, विश्वास गर्नु र निश्चय गर्नु भनेको अमृतपान गर्नु समान हो। तसर्थ त्यस्तो बोधरूप अमृतपान गरी सदा सुखी बन। आहा, गुरुको आफ्ना शिष्यप्रतिको कत्रो महान कृपा। रावण अहङ्कार हो, कंस अहङ्कार हो, हिरण्यकश्यप पनि अहङ्कार हो। त्यसैले तिमीहरू यिनीहरू जस्तै अरूहरू पनि अहङ्कार रूपी कालो सर्पले डसिएका छन् र छटपटाएर पीडित, चिन्तित र दुखी भएर बाँचेका छन्। मूर्ख मान्छेहरू अहङ्कारले गर्दा नै जन्म र मरणको कालचक्रमा परिरहेका छन्। अहङ्कार रूपी कालो सर्पको विष झार्नका लागि म अहङ्कारी होइन, म कर्ता होइन, म परमात्मा वा भोक्ता पनि होइन भन्ने बोध नै महामन्त्र हो। यस्तो बोध भयो भने वा मन्त्र जप्यो भने विष झर्दछ र मान्छे आनन्दसँग बाँच्दछ। हे जनक, तिमी पनि सुखी आनन्दी भएर शान्त जीवन बिताउने हो भने आजैदेखि वा अहिलेदेखि नै आफूलाई अकर्ता अभोक्ता मानिहाले। यसरी निश्चयपूर्वक आफूलाई अकर्ता भनेर मान्नु नै अमृत पान गर्नु हो। अब तिमी अमर बन्दछौ, सदा सर्वदा आनन्दपूर्वक जीवन बिताउन सक्दछौ। ऋषि अष्टावक्र का प्रत्येक उपदेश अमृतमय छन्। आफ्ना शिष्यलाई अमरता, उज्यालामा, सत्यमा, शाश्वत र सनातन स्थितिमा पुर्याउने खालका छन्। गुरु शिष्यका दुःख हटाएर सदा सुखी भएको हेर्न चाहनुहुन्छ। शिष्य सुखी मात्र भए मात्र गुरु पनि सुखी हुनुहुन्छ। यही हो गुरु शिष्यको शाश्वत परमार्थिक र सनातन सम्बन्ध। गुरु र शिष्यको ऐक्यबोध नै हाम्रो अभिष्ट पनि हो। म भेदले रहित ज्ञान स्वरूप निर्विकार आत्मा हो भन्ने निश्चय रूपी आगाले अज्ञानको घनघोर जङ्गललाई डढाएर शोकबाट मुक्त हो र सुखपूर्वक बस। शोकबाट मुक्त भएर सदा सर्वदा सुखी हुनु हाम्रो लक्ष्य हो। लक्ष्यमा पुग्न नदिने भेद दर्शन हो। अभेद दर्शन नै ज्ञान हो। श्रुतिको सदुक्ति छ, जीवात्मा र परमात्मामा अभेद दर्शन हुनु नै ज्ञान हो। मनमा कुनै प्रकारको पनि विषयको चाहना नहुनु वा भोगको पटक्कै इच्छा नहुनु ध्यान हो। मनका सबै प्रकारका विकार रूपी आशा र वासनाहरूको परित्याग गर्नु नै वास्तविक स्नान हो र इन्द्रियहरूको निग्रह गर्नु नै वास्तविक शुद्धता वा पवित्रता हो। शरीर, इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार आदिका कारणले खडा गरिएका सबै प्रकारका भेद रहित म शुद्ध निर्विकार अपरिणामी सच्चिदानन्द स्वरूप आत्मा हुँ भन्ने निश्चय रूप अग्निले म शरीर हुँ, मन हुँ, धन हुँ, बुद्धि हुँ, मान प्रतिष्ठा हुँ, मर्ने र जन्मने मान्छे हुँ भन्ने अज्ञान रूपी घनघोर जङ्गललाई भुसुक्कै डढाएर खरानी पारेर आफू शोक र मोहबाट मुक्त बन। यसैको परिणामले सदा सर्वदा आनन्दी बन, कदापि दुखी, शोकाकुल र मोहग्रस्त नबन। यो सद्गुरुद्वारा उत्तम अधिकारी शिष्यका प्रति दिएको शाश्वत अमृतमय सन्देश हो। भेद तीन प्रकारका छन्। एक सजातीय भेद, उही जातका प्राणी वा अप्राणीमा पनि स्पष्ट देखिने भेद सजातीय भेद हो। गाई गाईमा पनि अनेक भेद छन्। जर्सी गाई, नील गाई, चौरी गाई, सास्वावती गाई, गुजराती गाई इत्यादि। त्यस्तै मान्छेमा पनि धेरै भेद देखिन्छन्। काला, गोरा, गहुँ गोडा, नेपाली, अमेरिकी, रुसी, पुण्यात्मा, पापात्मा इत्यादि। जङ्गलमा नाना प्रकारका रुखमा पनि अनेक भेदहरू छन्। आत्मामा यस्तो खालको कुनै पनि भेद छैन। आत्मा एक छ, अद्वैत छ र यो जस्तो अर्को कुनै छैन। दोस्रो विजातीय भेद, गाई र भैँसीमा भेद छ, रुख र पानीमा भेद छ, फुल र फलमा भेद छ, हिमाल र बालुवाको मैदानमा पनि भेद छ, सगरमाथा र गौतम बुद्धमा पनि भेद छ। आत्मामा यस्तो विजातीय भेद छैन। आत्मा वा ब्रह्मभन्दा अर्को वस्तु नभएकाले यस्तो खाले विजातीय भेद आत्मामा नभएको। तेस्रो स्वगत भेद, आफैभित्र भएको भेद, जस्तो रुखको एउटा हाँगाको अर्को हाँगासँग, हाँगाको पातसँग, पातको फलसँग, बोक्राको जरासँग भेद छ। रुख त एउटै हो। त्यस्तै एकजना मान्छेको आफ्नै शरीरमा भएका प्रत्येक अङ्ग अङ्गमा भेद छ। टाउको र गोडामा भेद छ, आँखा र छातीमा भेद छ, कान र हातमा भेद छ। सारा अङ्ग त त्यही एउटा शरीरको हो नि। यस्तो स्वगत भेद पनि आत्मामा छैन। आत्मामा अङ्गाङ्गी भाव छैन। ब्रह्मदेखि भिन्न सारा प्रपञ्च मिथ्या नै हो। कारण के हो त भने ब्रह्मदेखि भिन्न रूपमा जगतको कुनै पनि अस्तित्व छैन। आत्मामा देशकाल वस्तुगत परिच्छेद छैन। आत्मा कुनै देश विशेष वा स्थान विशेषमा मात्र रहने, अन्यत्र नरहने होइन। आत्मा व्यापक भएकाले सर्वत्र सर्व रूपमा आफै प्रकट भएको मात्र हो। यो अनुभवबाट सिद्ध हुने कुरा हो। आत्मा कुनै समयमा कुनै वा कुनै समयमा नहुने वस्तु होइन। यो त व्यापक छ, सदा छ र सर्वत्र छ। आत्मा हिजो थियो, आज छ र भोलिसम्म मात्र होइन, कोटी कोटी कल्पसम्म पनि रहिरहन्छ। आत्मा एउटा वस्तुमा, मूर्तिमा, रूपमा, गुणमा हुने, अर्कोमा नहुने होइन। वस्तु सापेक्ष आत्मा होइन। घरमा हुने, बारीमा नहुने, मूर्तिमा हुने र अन्यत्र नहुने यस्तो होइन। यो सबैमा छ, सबै आत्मामा छन्। अत आत्मामा देशकाल वस्तु तिनै थरी परिच्छेद छैन। यसरी आत्मामा सजातीय आदि भेद छैनन्, देशकाल आदि परिच्छेद छैनन् भन्ने कुराको निश्चय भयो भने आत्मा नित्य शुद्ध बुद्ध मुक्त अखण्ड परिपूर्ण आनन्द स्वरूप हो भन्ने बोध हुन्छ। आत्मा म नै हो भन्ने पक्का पक्की भयो भने शोक र मोहबाट पार तरिन्छ। राजा जनक, तिमी पनि त्यस्तो निर्णय रूपी आँखा खोलेर शोक भय दुःखलाई आफूबाट हटाऊ र सदा सर्वदा सुखी बन, आनन्दी बन र शोक र मोहदेखि मुक्त बन। जुन परमानन्द स्वरूप चैतन्यमा यो समग्र विश्व डोरीमा भ्रमवश सर्प कल्पित भएको छ, त्यो चैतन्य तिमी नै हो। यो कुरा बुझ र ढुक्कसँग विचरण गर। आफू सत हो, चित्त हो, आनन्द हो, अद्य हो। यो आफ्नो परिचय हो। यो जगत र देह गेह आदि प्रपञ्च मिथ्या हो, माया कल्पित हो, अवास्तविक अपारमार्थिक हो। मेरो सत्ताले सत्तावान भए झैँ भएको मात्र हो। जगतको परमार्थिक सत्ता छैन। जगत त डोरीमा देखिएको भ्रमले भूलले यथार्थको बोधको अभावमा प्रतीत भएको सर्प जस्तै हो। भुलले, अज्ञानले, भ्रान्तिले मरुभूमिमा देखिएको पानी जस्तै, सिपीमा देखिएको चाँदी जस्तै, आँखाको दोषले देखिएको दुईवटा चन्द्रमा जस्तै, कमलपित्तको कारण सेतो शङ्खलाई पहेँलो देखे जस्तै यो जगत पनि भ्रान्तिले, भुलले वा अज्ञानले सत्य जस्तो मानिएको मात्र हो जस्तो लाग्छ, तर वास्तविक होइन। किनभने यो सारा प्रपञ्च परमार्थमा वा बोधकालमा केही पनि छैन। आफू जे जस्तो हो त्यस्तोलाई नबुझेर, नचिनेर, नजानेर नभएको नासवान संसारी भौतिक देह गेहादीलाई आफू र आफ्नो ठान्नुलाई छोडेर आफू आनन्दपूर्वक शान्तिपूर्वक बस। संसार एउटा प्रतीति मात्र हो, भान मात्र हो, भास मात्र हो। नभएकोलाई हो भन्ने ठान्नु नै भुल हो। संसारी विषय भोगकामीहरू यही भुलभुलैयामा परेर नाना प्रकारका हन्डर खाइरहेका छन्। अज्ञानी देहध्यासीको हालत यस्तै छ। यस्तो दयनीय अवस्था देखेर ज्ञानी मुक्तात्मा महात्मा अष्टावक्र ऋषि भन्नुहुन्छ, हे राजन, तिमी त आनन्द स्वरूप पो हौ। यसरी आफ्नो मिथ्या प्रतीतिलाई त्यागेर छोडेर आफू आफ्नो यथार्थ रूपमा बसिहाल, सुखी आनन्दी बनिहाल र बाँकी जीवन आनन्दसँग शान्तिसँग बाँच। यही जीवनको सार हो। हामी दुःख भोग गर्नका लागि आएका होइनौँ। दुःख, चिन्ता, छटपटी, अशान्ति हाम्रो स्वभाव होइन। हामी अमृतका सन्तान हौँ। हामी आनन्दका भण्डारमा बसेका छौँ। हामी आनन्द स्वरूप नै हौँ। यसरी गुरुले अत्यन्त दया गरेर, कृपा गरेर शिष्यलाई आफ्नो स्वरूपको परिचय गराइदिनु भएको छ। उहाँ भन्नुहुन्छ, तिमी अँध्यारोबाट उज्यालोमा जाऊ, दुःखबाट दुःख सुख सागरमा डुबुल्की मारेर सुखी बन। जसले आफूलाई बन्धन रहित मुक्त सम्झन्छ ऊ साँच्चै मुक्त नै हुन्छ र जसले आफूलाई बाँधिएको सम्झन्छ ऊ बन्धनमै फसिरहन्छ। समाजमा जस्तो मति उस्तै गति भन्ने जुन लोकोक्ति छ त्यो एकदम साँचो हो। जीवन त स्वीकृति मात्र हो, दृष्टिकोण, मान्यता, पत्यार, श्रद्धा, विश्वास नै आफू हो। दुखी माने दुखी, सुखी माने सुखी। सुख र दुःखको सर्वमान्य परिभाषा नै छैन। अर्काले देखेको मान्छे यथार्थ मान्छे होइन। आफूले स्वीकार गरेको र ज्ञानवान जीवनमुक्त महापुरुषले निर्णय गरी बनाएको लक्षण अनुसारको व्यक्ति नै मान्छे हो। मान्छे आफ्नो भोगाई, निर्णय, विचारको अर्को रूप हो। आफूले आफूलाई मुक्त मान्यो वा जान्यो कि तत्कालै मुक्त भइहाल्यो होइन। म त बन्धनमा, दुःखमा, झन्झटमा, अन्यलमा, शङ्कै शङ्कामा, दोधारमा, तनावमा, असमञ्जस्यमा, अन्यलमा, चिन्तामा, अप्ठ्यारोमा छु भनेर मान्यो भने त्यस्तैमा पर्यो र परिरह्यो, त्यहाँबाट कदापि उम्कन सक्दैन। तर ज्ञानी गुरुदेवको आशीर्वाद वा कृपा मात्र भन्ने सौभाग्य पायो भने उसको पुरानो धारणा, दृष्टिकोण र मान्यतामा अचानक परिवर्तन पनि आउन सक्दछ। अनि उसले पुण्यका प्रतापले आफूलाई सुखी, शान्त, सन्तोषी, आनन्दी र मुक्त मान्न सक्दछ। त्यसैले अष्टावक्र ऋषि भन्नुहुन्छ, तिमीले आफूलाई मुक्त भन्ने निर्णय गर्यौ, विश्वास गर्यौ, श्रद्धापूर्वक सद्गुरुका सदुपदेशहरूलाई स्वीकार गर्यौ भने तिमी मुक्त भयौ। होइन, म त बन्धनमा परेको छु भने आफ्नो अज्ञानकालको पुरानो ढिपीलाई छोड्दैनौ, छोडेनौ भने बन्धनमा पर्यो। लोकमा एउटा उक्ति छ, जस्तो मति उस्तै गति। यो लोकोक्ति वास्तवमा सत्य नै रहेछ। शास्त्रोक्ति यस्तो पनि छ, मन्त्रमा, तीर्थमा, ब्राह्मणमा, देवतामा, ज्योतिषीमा, औषधिमा र गुरुमा जस्तो भावना राख्यो त्यस्तै सिद्धि प्राप्त हुन्छ भनिएको छ। विश्वास गर्यो भने मन्त्रले फल दिन्छ, औषधिले आरोग्य दिन्छ, ज्योतिषीले भनेको कुरा मिल्दछ, गुरुले दिएको ज्ञानले आत्मकल्याण गर्दछ। यो सृष्टि, यो बन्धन, यो मुक्ति सारा भावनाको, विश्वासको र श्रद्धाको तारतम्य मात्र हो। श्रद्धावानले मात्र ज्ञान प्राप्त गर्दछ। ज्ञानमा, ब्रह्म ज्ञानमा पनि यदि श्रद्धा भएन भने ज्ञान पनि सार्थक बन्दैन, सफल बन्दैन। कुपात्रमा श्रद्धा नभएका, अधिकार नपुगेका मान्छेमा परेको अमृतले पनि अमरता प्रदान गर्न सक्दैन। पात्रमा सज्जनता श्रद्धालुमा पर्यो भने उपदेशामृत सार्थक, सफल र कल्याणकारक बन्दछ। बन्धनको कारण हो। आफू आत्मालाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि वर्णमा, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आदि आश्रममा, पुरुष र स्त्रीमा, कालो र गोरोमा, नेता र जनतामा, धनी र गरिबमा, मोटो र दुब्लोमा, रोगी र निरोगीमा, मन्त्री र कार्यकर्तामा, प्राध्यापक र डाक्टरमा, यसरी शरीर, इन्द्रिय, मन, बुद्धि, धन, मान, पद आदिमा विभाजन गर्नु वा सीमित राख्नु, कर्ता, भोक्ता वा परमात्मा म हुँ भन्ने अहङ्कार गर्नु मूर्खता हो, बन्धनमा पर्नु हो। यसरी आफू व्यापक, शुद्ध, बुद्ध, निरञ्जन आत्मा भएर पनि बन्धनमा छु भन्ने स्वीकार गर्नु नै बन्धन हो। बन्धन स्वीकार मात्र हो, वास्तविक होइन। कुनै कुरामा पनि वासना राख्नु, इच्छा राख्नु नै बन्धन हो र वासनाबाट मुक्त हुनु, निर्वासनिक हुनु नै मोक्ष हो। शुद्ध वासना त राम्रै होला भन्ने तर्क पनि आउला, तर साधना कालमा शुद्ध वासना यदा कदा काम लाग्दो होला, तर पछि त त्यो पनि बन्धनकै कारण बन्दछ। जस्तो राजा भरत तपस्वी भएर बसेका थिए, मृगको पाठाको रक्षा गरे, तर आफूले अर्को जन्ममा मृग भएर जन्मनु पर्यो, यो पनि त वासनाकै परिणाम हो नि भनी हृदयमा रहेको अज्ञान रूपी गाँठो चुँडालियो भने मोक्ष लाभ भयो। यो गाँठो पनि त्यही वासना हो, एषणा हो। आफूले आफूलाई सच्चित र आनन्द स्वरूप भन्ने नमानेर आफू जड जीव र चिदाभास हो भन्ने मान्नु नै बन्धन हो। जीवन मुक्तको अर्थ बताउँदै उपनिषदमा भनिएको छ, जसको चित्तमा कुनै पनि कुराको स्मरण हुँदैन त्यो नै जीवन मुक्त हो। हामीले सृष्टिलाई बदल्नु परेको छैन, दृष्टिलाई मात्र बदल्नु परेको छ। वेदान्तले सारा सिद्धान्त र दृष्टान्तद्वारा एउटा मात्र निर्देश गरेको छ, तिमी आफ्नो दृष्टि बदल, मुक्त हुनेछ। तिमी मुक्त त थियौ नै, अब बोधपूर्वक आफ्नो मुक्त स्वरूपको पहिचान गर। बन्ध र मोक्षलाई चिनाउने र जनाउने दुईवटा पद छन्, ती हुन् मम र न मम। मम भन्यो भने बन्धनमा पर्यो, न मम भन्यो भने तत्काल मुक्त भइहाल्यो। म र मेरो भन्यो बद्ध बन्धन, म पनि होइन र मेरो पनि होइन भन्यो भने मुक्त भयो। हामी आफूलाई मुक्त भन्ने स्वीकार गरेर मुक्ति बनिहाल्यौँ। बन्धनमा परेको भनेर स्वीकार गऱ्यौँ कि त बन्धनमा परिहाल्यौँ। बानर समात्नेले बानरको हात मात्र पस्ने घैँटामा भित्र मकै हालेर जङ्गलमा बानरको बथान आउने ठाउँमा राखिदिन्छ अरे। बानर आउँछन्, घैँटाभित्र मकै देख्छन्, हात हाल्छन्, मुठीभरि मकै लिन्छन्, तब बाहिर निकाल्न खोज्छ, हात अड्किन्छ अनि भूतले समात्यो भनेर कुइँ कुइँ कराउन थाल्छन् रे। बानरको सिकारी आएर समात्दै खोरमा हाल्दै लान्छ। बानरले हातको मुठी खोलिदिएको भए त ऊ उम्कने थियो। ठिक यस्तै मान्छेले पुत्र, पत्नी, धन आदि सम्पत्ति, मान र प्रतिष्ठा, शक्ति र सामर्थ्य, विद्या र प्रतिभा आदि नाना भौतिक र सांसारिक कुरालाई समातेर बन्धनमा परेको अनुभव गरेका छन्, तर छोड्न सक्दैनन्। बानरलाई त त्यति ज्ञान छैन र समातिए, तर मान्छेमा त ज्ञान हुनुपर्ने थियो नि, छैन। यही हो बन्धन र मोक्षको मर्म। चुरो र नबुझी नहुने कुरो, जस्तो मति उस्तै गति त प्रत्येक पाइला पाइलामा अनुभव भइरहेको छ। मतिलाई बदल्नु बुद्धिमानी हो। कुमतिले दुर्गन्धीतिर लैजान्छ, मुन्ट्याएर हुत्याउँछ। सुमतिले मोक्ष मन्दिरको बाटो देखाएर मन्दिरमा नै प्रवेश गराइदिन्छ। जीवनमा जे कुराको अभ्यास गरौँ अनन्तकालमा पनि त्यही नै प्रतिफलित हुन्छ। ज्यामिरको बोटमा सुन्तला फल्दैन, गहुँको बिउ छरेर धान फल्दैन। कुबुद्धिले कुपरिणाम ल्याउँछ, सुबुद्धिले सुपरिणाम। यो त घाम जतिको उज्यालो छ, छर्लङ्ग छ। अब हामी मुक्त बनाऊ, बद्ध होइन, मन शुद्ध बनाऊ, धनको मोह छोडेर परमात्मासँग सम्बन्ध जोडेर, मर्त्यसँगको नाता छोडेर। आत्मतत्व समग्र दृष्टिको साक्षी हो। ऊ व्यापक, पूर्ण, भेद शून्य तथा चेतन छ, निसङ्ग, निष्काम र शान्त छ। तर भ्रमवश त्यही आत्मतत्व नै संसारी जस्तो प्रतीत हुन्छ। आफू आत्मा थियो, अनात्मा जस्तो भयो। सारा सृष्टिको साक्षी आत्मा अनात्मासँगका सम्बन्धले साक्ष्य पदार्थमा झर्यो। आफू आत्मा व्यापक छ, पूर्ण छ, एक छ, अद्वैत छ, मुक्त छ, सद्गण, चिदगण र आनन्दगण छ, अक्रिय छ, निष्काम छ र शान्त छ। यसरी आफूले आफूलाई चिनेर आफूमा जमेर बस्नुको सट्टा भ्रमवश, अज्ञानवश, मायावश संसारी जस्तो, दुखी जस्तो, पागल जस्तो, मूर्ख जस्तो पो देखिन्छ। जे जो जस्तो छ त्यस्तै देख्नु यथार्थ ज्ञान हो भने त्यसलाई अर्को रूपमा वा विपरीत वस्तुका रूपमा देख्नु वा सोच्नु नै अज्ञान वा भ्रम हो। त्यस्तो भ्रम भएको व्यक्ति नै अज्ञानी हो। भएको कुरालाई नभएको बुझ्नु र नभएको कुरालाई भएको बुझ्नु अज्ञान हो, मूर्खता हो, पागलपन हो। प्रपञ्ची, संसारी, अज्ञानी, मूर्ख यस्तै हुन्छन्। अज्ञानी जन्म मृत्युको चक्करमा घुमेको घुमै गर्दछन्। ज्ञानी जन्म र मृत्युको भुमरीबाट पार पुगेका हुन्छन्। आत्मा नित्य छ, अविनाशी छ, कुनै कुरा नमिसिएको शुद्ध छ, अद्वैत छ। आत्मा र क्षेत्रज्ञ भन्नु उही हो। आत्मा शरीरभित्र छ तर शरीरदेखि भिन्न छ, शरीरलाई जान्दछ, शरीरलाई नियमन गर्दछ। यो अन्तर्यामी हो। सारा ब्रह्माण्डको आश्रय, आधार, अधिष्ठान पनि आत्मा नै हो। आत्मामा विकार छैन, शरीर विकारले युक्त छ। आत्मा आफ्नै प्रकाशले प्रकाशित छ। साराको हेतु आत्मा नै हो। आत्मा कसैसँग गाँसिएको टाँसिएको छैन, आत्मालाई कसैले ढाकेको पनि छैन। यी बाह्य लक्षणले युक्त आत्मा आफूलाई नचिनेर आफूलाई भिन्न जगत प्रपञ्च र मिथ्या संसारलाई आफू र आफ्नो ठान्नु नै मूर्खता हो।
साराले खोजेका छन् सुख, सुख पाइन्छ आफूभित्र, अझ आफू त सुख स्वरूप नै हो। मूर्ख मान्छे बाहिरी भौतिक वस्तुमा विषयमा सुख पाएको मिथ्या धारणा बोकेर बसेका छन्, त्यसैले दुखी पो भएका छन्। खोजेका छन् सुख, पाएका छन् दुःख। सुख जहाँ छ त्यहाँ खोजिएन, नभएका ठाउँमा खोजिएको पाइएन। म जीवात्मा हुँ भन्ने भ्रमलाई छोडेर अनि म शरीर बाहिर रहन्छु या शरीरभित्र भन्ने केही नसोची आफूलाई कुटस्थ भेदरहित र ज्ञान स्वरूप सम्झ। मान्छे दुखी भइरहेका छन्, आफूलाई आभास रूप अहङ्कार जीव मानेर आफू चिदाभास होइन, चित स्वरूप नै हो। म जीव हुँ, म अहङ्कारी हुँ, म बुद्धिमान हुँ, म मोटो हुँ, म धनी हुँ, म नेता हुँ, म मन्त्री हुँ, म यस्तो हुँ र म उस्तो हुँ भन्ने भाव नछोडी आफू परमार्थिक सच्चा र सक्कली आफू फेला पार्न सकिँदैन। आफू कुटस्थ हो, बोध स्वरूप, ज्ञान स्वरूप, ब्रह्म स्वरूप, आनन्द स्वरूप र अद्वैत स्वरूप हो। संक्षेपमा भन्नुपर्दा अखण्ड सच्चिदानन्द रूप अद्वैत ब्रह्म वस्तु नै आफू हो। बाहिर शरीर, इन्द्रिय, पुत्र, पौत्र, पति, पत्नी, धन सम्पत्ति, मान प्रतिष्ठा, पद, पावर आदिमा र भिन्न मन, बुद्धि, चित्त, अहङ्कार आदिमा यति जान्ने यति पढेको भनेर आफूलाई खोजिरहेको छौ। यस्तो मिथ्या धारणालाई चटक्कै छोडेर आफू आत्मातिर कुटस्थ चैतन्यतिर फर्किहाल भनी अष्टावक्रले जनक राजालाई भन्नुभएको छ। कस्तो महान उपदेश, कति दयालु गुरु। कुट भनेको शिखर हो, गोप्य हो, लिही हो। लिही भनेको सुवर्णकारले गहना बनाउँदा जहाँ ठोकेर वा पिटेर बनाउँछ त्यो फलामको डल्लो हो, त्यसैमा अनेक गहना बन्छन्। कुट वा लिही एकनास रहिरहन्छ, विकारी हुँदैन, अचल भएर बसिरहन्छ। त्यस्तै आफू पनि कुटस्थ वा कुटमा स्थित भएकाले विकारी होइन, गहनामा आसक्त पनि छैन, गहना त ममा बसेका हुन् भन्ने अहङ्कार पनि छैन। कुटस्थको अर्को अर्थ हो शिखर स्थित वा शिव स्वरूप। यो पनि निर्विकार परमात्माको स्वरूप नै हो। आफूमा बाहिरी विषय आदि पनि छैनन्, भित्री इन्द्रिय, मन, बुद्धि जस्ता अन्तःकरण आदि पनि छैनन्। यसरी बाहिर र भित्रभन्दा पनि भित्र, झन् भित्र र सर्वत्र व्यापक बाहिरदेखि पनि पर मनको सङ्कल्प र विकल्पदेखि भिन्न आफू भएकाले भित्र बाहिर खोजेर पाइने वस्तु म होइन, बरु जहाँ खोजीले पनि विश्रान्ति पाउँछ म त्यहीँ छु। भित्र बाहिरलाई प्रकाश गर्ने वा सिद्ध गर्ने हुनाले म सापेक्ष होइन, म त निरपेक्ष आत्मा हो। आफूमा न त भिन्न छ न त बाहिर, आकाशको भित्र बाहिर छैन। कुनै स्थूल वस्तुको भित्र र बाहिर हुन्छ, व्यापक ब्रह्म वस्तुको त भित्र र बाहिर भन्ने कुरा नै हुँदैन। आत्मा स्थिर छ, अचल छ, अटल छ, आत्मा शिखरस्थ छ, त्यहाँभन्दा माथि अर्को कोही छैन, केही छैन। आत्मा कैलाशवासी शिव स्वरूप हो। वेदान्तमा ब्रह्मलाई देखाउन वा औँल्याउन दुईवटा विधि वा प्रक्रिया अवलम्बन गरिएको छ। एउटा विधिमुख र अर्को निषेध मुख। यो ब्रह्म हो भन्नु विधिमुख हो, अर्थात् ब्रह्म सत्य हो, यो सारा सृष्टि ब्रह्म हो, यो ब्रह्म होइन भन्नु निषेध मुख हो। जे जति नाना प्रपञ्च निखिल ब्रह्माण्ड सारा जग्गा संसार देखिए तापनि छैन, आफू नदेखिए पनि छ ब्रह्म हो। दुधमा घिउ छ तर देखिँदैन, त्यसलाई जमाएर दही बनाउनु पर्छ अनि ठेकीमा हालेर मदानीले मिच्नुपर्छ अनि मात्र घिउ निस्कन्छ। हो त्यस्तै पहिले चित्तलाई विषय आदिबाट पन्छाएर वा फर्काएर आत्मातिर लगाउनु पर्छ। चित्तलाई अखण्ड अचल र अटल बनाएपछि त्यही अखण्डाकार वृत्तिमा दीर्घकाल पर्यन्त तैल धारावत आत्माको चिन्तन गर्दा गर्दा परमात्माको अहेतुकी कृपा हुन्छ र आफ्नो स्वरूपको साक्षात्कार हुन्छ। आफूभित्र ब्रह्मत्वैक्य बोध हुन्छ। वेदान्तले सम्पूर्ण शास्त्रको सार निकालेर संक्षेपमा बताएको छ। नभएको भए छोड, भएकामा अड, नभएको जगत हो, देह हो, गेह हो, विषय हो, प्रपञ्च हो, भएको आफू हो, आत्मा हो, ईश्वर हो, ब्रह्म हो। भएकोमा शान्ति छ, आनन्द छ, नभएकोमा अशान्ति छ, दुःख छ, चिन्ता छ, भय छ। अष्टावक्र ब्रह्मज्ञानी हुनुभएकाले राजा जनकलाई पनि आफू जस्तै ब्रह्मज्ञानी, आफू जस्तै आनन्दी, आफू जस्तै अमर बनाउनका लागि अनेक प्रकारका श्रुतियुक्त, युक्तियुक्त र अनुयुक्तियुक्त वाक्यद्वारा सम्झाउँदै भन्नुहुन्छ। बाहिर र भित्रका कल्पित कुरालाई छोडिदेऊ र आफूलाई अचल अखण्ड शीर्षस्थ महान पुरुष मान, आफूलाई बोध स्वरूप, अद्वैत स्वरूप, ब्रह्म स्वरूप, आनन्द स्वरूप भनी स्वीकार गरिहाल। यसैको चिन्तन गर्दै साधनामा लाग।